सरकारले राजनीतिक पृष्ठभूमिका आधारमा नियुक्ति छिमेकी भारतसहित 6 देशमा कार्यरत राजदूत फिर्ता गर्ने निर्णय गरेको छ। नेपाल सरकारले आइतबार मन्त्रिपरिषद बैठकबाट भारत, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क र दक्षिण अफ्रिकामा कार्यरत 6 राजदूतलाई एक महिनाभित्र फिर्ता हुन निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयले सोमबार सम्बन्धित राजदूतावासलाई चिठी पठाएर यो निर्णय सोही दिनदेखि लागू हुने जानकारी गराएको छ। यी सबै केपी ओली नेतृत्वको सरकारले 14 साउन 2081मा सिफारिस गरेका राजदूत हुन्। 4 जना काङ्ग्रेस र 2 जना एमाले कोटाबाट नियुक्ति भएका थिए। राजनीतिक भागबण्डामा पर्ने भएकाले सरकार परिवर्तनसँगै उनीहरूको पद जोखिममा परेको थियो। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले गत असोज 30 गते 11 राजदूत फिर्ता गरेको थियो। तर त्यति बेला महिला, जनजाति र दलित पृष्ठभूमिका 6 राजदूतलाई यथावत राखिएको थियो। त्यही 6 जनालाई अहिलेको सरकारले फिर्ता बोलाएको हो। यसरी हेर्दा प्रत्येक सरकारले आफ्नो कार्यकालमा पूर्ववर्ती सरकारका राजदूत हटाउने र आफ्नै राजनीतिक वृत्तका व्यक्ति नियुक्त गर्ने चलन एउटा नियमित पाटो बनिसकेको छ। अघिल्लो सरकारले गरेको 11 राजदूत फिर्ता विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्चले अर्को आदेश नभएसम्म निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा आदेश दिएको थियो। सरकारले उनीहरूलाई परराष्ट्र मन्त्रालयमा कामकाज गर्ने गरी फिर्ता बोलाएपछि तीमध्ये 9 जनाले राजीनामा दिइसकेका छन्। जर्मनीबाट फिर्ता बोलाइएका डाक्टर शैलेश रूपाखेती र स्पेनबाट फिर्ता बोलाइएका सनिल नेपाल परराष्ट्र मन्त्रालयमा हाजिर गरिरहेका छन्। तर उनीहरूमाथि पनि राजीनामाको दबाव परेको बताइएको छ। सर्वोच्चले यो मुद्दा अझै फैसला गरेको छैन। पछिल्लो 6 राजदूत फिर्तासँगै भारत, चीन, अमेरिका, जापान, बेलायत र रुससहित 17 महत्त्वपूर्ण देशमा नेपाली कूटनीतिक मिसन नेतृत्वविहीन भएका छन्। पछिल्लो 6 महिना यता राजदूत फिर्ता भइरहँदा रिक्त पदमा नयाँ नियुक्ति भएको छैन। नेपालका 34 राजदूतावास र 10 महावाणिज्य दूतावास छन्। न्युयोर्क, जेनेभा र भियनामा संयुक्त राष्ट्रका लागि स्थायी नियोग छन्, जहाँ परराष्ट्र मन्त्रालयका सचिवहरू स्थायी प्रतिनिधि छन्। भारतमा राजदूत रिक्त हुनु विशेष रूपमा संवेदनशील छ। सीमा विवाद, व्यापार घाटा र जलस्रोत सन्धिका विषयमा नेपाल भारत सम्बन्ध सधैँ नाजुक रहन्छ। यस्तो अवस्थामा राजदूतको रिक्तताले द्विपक्षीय कूटनीतिक सन्देशवाहन कमजोर पार्छ। अमेरिका र चीनमा पनि यही अवस्था छ। यी तीनै देश नेपालका प्रमुख विकास साझेदार, व्यापारिक भागदार र भू राजनीति सन्तुलनका केन्द्र हुन्। परराष्ट्र सेवालाई व्यावसायिक बनाउन नियुक्ति प्रक्रिया संस्थागत गर्नुपर्ने माग लामो समयदेखि उठ्दै आएको छ। जबसम्म राजदूत नियुक्ति राजनीतिक पुरस्कारका रूपमा रहन्छ र सरकार बदलिँदा राजदूत पनि बदलिन्छन्, तबसम्म कूटनीतिक रिक्तताको यो चक्र दोहोरिरहन्छ।